नेपाली कांग्रेसभित्र अहिले विशेष महाधिवेशनले आन्तरिक द्वन्द्व सिर्जना गरेको छ। एक पक्षले विशेष महाधिवेशन हुनुपर्छ भनेर तयारी गरिरहँदा र अर्को पक्षले विशेष महाधिवेशन हुनु हुँदैन भनेर टार्न खोज्दा नेपाली कांग्रेसभित्र आन्तरिक द्वन्द्व सिर्जना भएको हो। जुन तरिकाले नेपाली कांग्रेसभित्र अहिले पक्ष र विपक्ष विशेष महाधिवेशनको पक्ष र विपक्षमा छन्, त्यही अनुसार नेपाली कांग्रेस के अब विभाजनको पक्षमा त छैन कि भन्ने आम जनचासो र प्रश्न पनि उठिरहेको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले नेपाली कांग्रेसको विधानअनुसार विशेष महाधिवेशन गर्न खोजिरहेको दाबी गरिरहेको छ भने अर्को पक्षले विशेष महाधिवेशन गर्यो भने आगामी हुने निर्वाचनमा समस्या हुने भन्दै विशेष महाधिवेशन टार्न खोजिरहेको छ। के भन्छन् त नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरहरूले? के नेपाली कांग्रेस अब विभाजनको पक्षमा हो?
नमस्कार, म धनराज वास्तविक। नेपालको लोकतन्त्र, नेपालको प्रजातन्त्र र नेपालको राजनीतिका बारेमा अलिकति भए पनि चासो राख्ने मान्छे हुँ र यो चासोसँग जोडिएर के प्रश्न आएको छ भन्दा कांग्रेसको महाधिवेशनलाई लिएर, विशेष महाधिवेशनलाई लिएर जे प्रकारको राजनीतिक ध्रुवीकरण भइराखेको छ यसको बारेमा अलिकति मान्छेहरू चाहिँ समीक्षा गर्ने, बहस गर्नेमा पुगेका छन्। मेरो धारणा के हो भने नेपाली कांग्रेसको संस्थापन पक्षले नेपाली कांग्रेसका महामन्त्रीहरूलाई चाहिँ केही पनि होइनन् भन्ने खालको एउटा बुझाइ र विशेष महाधिवेशन बाहेक अर्को कुनै पनि विकल्प नै होइन भन्ने कुरा महामन्त्रीहरूको बुझाइ, यी दुइटै बुझाइले के गर्दैन भन्दा कांग्रेसको भलो गर्दैन। पहिलो कुरा, यो दुइटैको बुझाइ चाहिँ पार्टीमा गम्भीर एउटा छलफल भएर निकास निकाल्न पर्ने, स्वस्थ बहस हुनुपर्ने, त्यो चाहिँ भएन। यो सबैभन्दा ठुलो विडम्बना हो। नेपाली कांग्रेसको जीवनमा आन्तरिक एउटा लोकतान्त्रिक एउटा पार्टी मानिन्छ, आन्तरिक जीवनमा यति ठुलो गम्भीर एउटा सङ्कट पैदा गर्ने गरिकन संस्थापन पक्ष र महामन्त्री पक्ष जो महाधिवेशन पक्ष, विशेष महाधिवेशन पक्ष छ, यो चाहिँ त्यो तहमा पुग्नु, त्यो अवस्थामा पुग्नु भनेको नेपालको लोकतन्त्र, नेपालको राजनीति, नेपालको अर्थ राजनीतिमा चाहिँ गम्भीर असर पर्छ। यस्तो गर्नु हुँदैन। नेपाली कांग्रेस जनहरू र नेपाली कांग्रेसको संस्थापन पक्ष र यो महाधिवेशन पक्षले पनि यस्तो नगरिकन चाहिँ उचित हल कसरी निस्किन सक्छ, कसरी निकाल्न सकिन्छ भन्ने बारेमा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर मात्रै यो समाधान निस्किन्छ भन्ने कुरा सोच्नु पर्यो।
अहिले जुन नेपाली कांग्रेसमा एक पक्षले महाधिवेशन गरौँ एक पक्षले नगरौँ भन्ने जुन अडानका साथ दुई पक्षहरू जुन टकराव भइरहेछन्, यसले चाहिँ कांग्रेस फुटको तर्फमा त गइरहेको छैन कि भन्ने एउटा चर्चा पनि भइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ?
यो केही दिनमा यसको तपाईँले भनेको सवालको जवाब चाहिँ निस्किन्छ, परिस्थितिले निकाल्ला। तर मेरो बुझाइमा के छ भन्दा कांग्रेस हत्तपत्त फुटिहाल्छ, यो गम्भीर परिस्थितिमा आइपुगेको छ, असहजता भोगिराखेको छ, यो स्वाभाविक हो, यो सत्य हो, आजको सच्चाइ चाहिँ यही हो। तर चाहिँ कांग्रेस फुटिहाल्छ, विभाजन भइहाल्छ भन्ने मलाई लाग्दैन।
यो कांग्रेस यस्तो अवस्थामा आउनुपर्ने कारणहरू चाहिँ के होला? यो जुन
यो एउटै मात्रै कारण हो। यो एउटै मात्रै कारण के हो भन्दा कांग्रेस र कम्युनिस्टका पुराना मान्छे नेताहरू जो छन् उहाँहरूमा एउटा दम्भ, घमण्ड र एक प्रकारको जडता छ। त्यो उहाँ आफू बाहेक अरू कोही पनि सक्दैनन्, आफू बाहेक अरूले चलाउनै सक्दैनन्, हामी चाहिँ सर्वेसर्वा हो भन्ने चाहिँ उहाँहरूमा भ्रम छ। त्यो भ्रम चाहिँ यहाँ पनि काम गर्छ कि त्यो भ्रमले काम गरिरहेको मात्रै हो।
जस्तै अहिले जुन बहस नै चलेको छ, यो नेतृत्व हस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने जुन बहस चलेको छ, त्यही बहसले कांग्रेसमा अहिले यो परिस्थिति पनि ल्याएको छ। के साँच्चीकै नेपाली कांग्रेसमा अहिले नेतृत्व हस्तान्तरणको बेला भएको हो?
नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण तिनवटा कुरा राजनीतिमा अनिवार्य हुन्छ। तर कांग्रेसको नियमित महाधिवेशनको पनि समय आइसकेको र विशेष महाधिवेशनका निम्ति पनि प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरिसकेको अवस्था भएको कारणले गर्दा नेपाली कांग्रेसको स्वतः रूपमा चाहिँ नेतृत्व हस्तान्तरण हुने, नेतृत्व चाहिँ रूपान्तरण हुने र अगाडि बढ्ने चाहिँ समय आइसकेको थियो। यही कारणले मात्रै कांग्रेसलाई चाहिँ यो अवस्थामा पुर्यायो भन्ने चाहिँ होइन।
नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म केदार बस्नेत, सोलुखुम्बु।
यो नेपाली कांग्रेसको अहिले जुन विशेष महाधिवेशनको जुन चर्चा छ नि, एक पक्षले विशेष महाधिवेशन हुनुपर्छ भनिरहेछ, एक पक्षले हुनु हुँदैन भनिरहेछ। यो किचलो चाहिँ खासमा के कारणले भइरहेछ?
यो नेतृत्वले अब घिस्याएर लैजान्छ, उचालेर लैजान्छ। नेतृत्व गर्न तम्सिएका युवाहरू अब पछाडि हट्दैनन्। विशेष महाधिवेशन भएरै छोड्छ। शेरबहादुर देउवाले अब सधैँभरि एउटा तानाशाही व्यवहार गरेर पार्टीलाई अनिर्णयको बन्दी राख्ने काम नगर्दा राम्रो हुन्छ र उहाँ पनि भोलि अभिभावक यदि भएर बस्न चाहनुहुन्छ भने यो अधिवेशनमा आएर अभिभावकत्व निर्वाह गरेर अनि महाधिवेशनलाई चाहिँ सम्पन्न गर्ने काम उहाँले गर्नुपर्छ।
र उहाँ पनि आउनुपर्छ। यदि पार्टीमा सम्मानजनक उहाँहरू अब बाँकी समय बिताउनुहुन्छ भने, होइन अब उहाँले सबै यसै छोडेको उसै छोडेको भनेर भन्नुभयो भने अरू कार्यकर्ताहरू सम्पूर्ण आउनुपर्छ र आएर महाधिवेशनलाई सफल बनाउनुपर्छ। योभन्दा ठुलो अरू कुनै उपाय छैन।
यो नेपाली कांग्रेसभित्र जुन आन्तरिक द्वन्द्व सिर्जना भएको छ नि, यो सिर्जना हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पुरानाहरूले आफ्नो अस्तित्व गुमाउन नचाहनु नम्बर 1, र इतिहास बेचेर सधैँभरि खाइरहन पाइरहेका छन् भने अझै पनि इतिहास बेचेर खान खोज्नु र नयाँलाई पुस्तान्तरण गरेर नयाँलाई सिकाउन नचाहनु र पुरानैले म यस्तो गरेँ र उस्तो गरेँ भनेर भनेका भरमा चलिरहन्छ भने किन छोड्नु भन्ने मात्रै हो। तर समयले अब डाँडा काटिसक्यो, त्यो पार लाग्दैन।
नेपाली कांग्रेसभित्र चाहिँ पुरानाले चाहिँ आफ्नो विरासत छाड्न नचाहनु र नयाँले चाहिँ अवसर खोज्नु र अवसरवादमा जानुले चाहिँ नेपाली कांग्रेसमा यो द्वन्द्व सिर्जना भएको छ भन्ने कुरा छ। एकातर्फ शेरबहादुर देउवाले यत्रो लामो समय नेपाली कांग्रेसलाई बचाइराखे, अहिले नेपाली कांग्रेसका अन्य पक्षधरहरू चाहिँ देउवा विरुद्ध गएर एउटा महाधिवेशन गरिरहेको भन्ने कुरा छ। यो कारणले चाहिँ कांग्रेस फुटको सङ्घारमा पनि गयो भन्ने कुरा छ। तपाईँले कसरी लिनुभएको छ यो विषयलाई चाहिँ?
हाम्रो आँखाको दृष्टि पनि गुम्दै जान्छ समयले बितेपछि, मेरा खुट्टाले पनि धोका दिँदै जान्छ, हातले काम गर्न सक्ने क्षमता पनि कम हुँदै जान्छ, विवेक बुद्धि विवेक प्रयोग गर्ने ठाउँमा पनि कम हुँदै जान्छ। यो सबै कुरा कम हुँदै गइसकेपछि पनि नेतृत्व नछोड्नु भनेको एउटा आसक्तिमा बस्नु मात्रै हो। घरको अभिभावक हुनु र घरमा चाहिँ के हो भने गार्जन हुनको लागि छोरो 30 वर्ष पुगेपछि त्यो गार्जन हुनुपर्छ क्या। बाउ 50 वर्षको उमेर भयो भने अब उसले रिटायर लिनुपर्छ, ल है छोरा के गर्छस् गर भनेर छोडिदिनुपर्छ। शेरबहादुर देउवाले म अब सक्दिनँ, मेरो उमेरले पनि साथ दिँदैन, मैले यति हालसम्म पार्टीलाई यहाँसम्म ल्याएँ, लु अब तिमीहरू गर भनेर दिनुपर्ने ठाउँमा आफै चाहिँ लिडे ढिपी गरेर बसिरहनु हुन्छ भने योभन्दा ठुलो विडम्बना अरू केही पनि हुँदैन। राष्ट्रको लागि पनि यो घाटाको कुरा हो। राष्ट्रलाई पनि एउटा गार्जनसिप गर्ने कांग्रेस आज यो अवस्थामा आउनु हुँदैन थियो, आयो। र अब पार्टी एकात्मक ढङ्गले युवाहरूले घिस्याएर लैजान्छन्, छोड्दैनन्।
भनेकै समयमा चाहिँ महाधिवेशन होला भनेर कतिको विश्वस्त हुनुहुन्छ?
लगभग विश्वस्त छु म, महाधिवेशन हुन्छ र गर्नुपर्छ, गर्छन् युवाहरूले।
अस्ति यो महाधिवेशन जुन चाहेको छ यसले पनि एउटा नयाँ पुस्ता आउनुपर्छ, नेपाली कांग्रेसको नेतृत्व पुस्ताले नयाँ पुस्ता युवा पुस्ताले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले विशेष महाधिवेशन 15औं विशेष महाधिवेशन सुरु एक पक्षले गरेका छन् भने अर्को पक्षले चाहिँ अहिले नगरौँ, नियमित महाधिवेशनमा जाउँ तर विशेष महाधिवेशनमा नजाउँ भन्ने खालको टिप्पणीहरू अडानहरू लिएको छ। यो परिस्थितिमा चाहिँ के यही तरिकाले चल्यो भने अब नेपाली कांग्रेस टुट्ने त होइन कि भन्ने पनि छ, के होला?
कांग्रेस टुट्दैन, कांग्रेस फुट्दैन, तर के हो भने लगन आइसकेपछि त्यो लगनलाई चाहिँ के हो भने कसैले पनि टारेर टर्दैन क्या, टार्नु हुँदैन पनि। किनभने समय पनि हुनु पर्यो नि। 21 गतेको निर्वाचन, फाल्गुन 21 गतेको निर्वाचनलाई मध्यनजर राखेर सबै पार्टीहरूले चाहिँ नयाँ कार्य समिति ल्याएर नयाँ उ गरिसके भने कांग्रेसले पनि त्यो फागुन 21 गतेको निर्वाचनमा सहज ढङ्गले भाग लिनको लागि त नयाँ चिराबाट जानु पर्यो नि, नयाँ काम थालनीको काम थालनी गर्नु पर्यो नि। पुरानै ढङ्गले त्यसरी हुँदैन। त्यसैले गर्दाखेरि नयाँ ढङ्गले काम गर्नको लागि अनिवार्य रूपमा अधिवेशन जरुर थियो र हुँदैछ र हुन्छ।
हस्, धन्यवाद। तपाईँको परिचय?
म रमेश बस्ताकोटी, गोर्खा तरुण दल केन्द्रीय सदस्य।
अहिले नेपाली कांग्रेसमा विशेष महाधिवेशनले एउटा दुई धार सिर्जना गरेको छ। एक पक्षले विशेष महाधिवेशन गरौँ भनिरहेको छ भने अर्को पक्षले विशेष महाधिवेशन नगरौँ भनेर भनिरहँदाखेरि चाहिँ एक महामन्त्री पक्ष चाहिँ अहिले विशेष महाधिवेशन गर्नुपर्छ भनेर अहिले विभिन्न तयारीहरू गरिरहेको छ। यो महाधिवेशन होला कि नहोला?
हुन्छ,
सम्भावना कति छ?
होइन, 100% सम्भावना छ, नहुने कुरै छैन। यत्तिको धेरै तयारी भइसक्यो। विभिन्न जिल्लाहरूबाट चाहिँ सातै प्रदेशबाट विभिन्न जिल्ला 77 जिल्लाबाट चाहिँ महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम जारी छ। कतिपय महाधिवेशन प्रतिनिधिहरू आइसक्नुभयो, कतिपय बाटोमा हुनुहुन्छ, कतिपय नजिकका जिल्लाहरूबाट चाहिँ आउँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ कुनै पनि हिसाबले रोकिने सम्भावना छैन, 100% हुन्छ।
अहिले यो कांग्रेसभित्रको जुन आन्तरिक द्वन्द्वका कारण कांग्रेस अब चाहिँ टुटको सङ्घारमा गयो भन्ने कुरा छ। एक पक्षले हुँदैन भनिरहेछ, एक पक्षले हुन्छ भनिरहेछ। के साँच्चीकै कांग्रेस टुट्न लागेको हो?
होइन, त्यो चाहिँ नि कस्तो हो भने तपाईँको चाहिँ यो विशेष महाधिवेशन रोक्न सक्ने अवस्था नदेखिसकेपछि महाधिवेशन कांग्रेस त पार्टीलाई पनि माया गर्ने थुप्रै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ नि त, थुप्रै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ जसले पार्टीलाई माया गर्नुहुन्छ, पार्टी चाहिँ एकता, पार्टीमा एकता कायम होस्, पार्टी बलियो बनोस्, पार्टी सबल बनोस्, पार्टी सक्षम बनोस्, निर्वाचनमा एक्लै लड्न सक्ने पार्टी बनेर उदयमान पार्टी बनोस्, चाहिँ अहिलेको समय सापेक्ष समयानुकूल पार्टी बनोस् भन्ने जसले चाहनुहुन्छ उहाँहरूले चाहिँ पार्टीको विभाजन नहोस् भन्ने चाहनुहुन्छ र उहाँहरूको सेन्टिमेन्टमाथि खेल्नका लागि चाहिँ नि विशेष महाधिवेशनमा जसलाई चाहिँ यो सहभागी महाधिवेशन प्रतिनिधिहरू सहभागी नहुन् भन्ने चाहिँ एउटा चाहिँ चाहना अनुरूप त्यो फैलाइएको अफवाह हो। पार्टी कुनै पनि हालतमा पार्टी विभाजन गर्ने हिसाबले पार्टी विशेष महाधिवेशनको आह्वान गरिएकै होइन। पार्टीको विधान अन्तर्गत विधानमा टेकेर र यो समयको समय र यो चाहिँ यो समयको जुन चाहिँ चाहना छ, माग छ, समयको माग र चाहना यो समय अनुकूल चाहिँ महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर हामीलाई यो बेलामा चाहिँ विशेष महाधिवेशन चाहियो भनेर बोलाउनु भएको महाधिवेशन हो। त्यसलाई रोक्नका निमित्त उहाँहरूले चाहिँ फैलाइएको अफवाह हो। पार्टी टुटफुटको दिशातिर जाने, पार्टीलाई चाहिँ टुटफुटतिर लाने अथवा पार्टीमा चाहिँ विग्रह ल्याउने भन्नेको नै कुनै विशेष महाधिवेशन पक्षधरहरूको र कुनै पनि नेताको त्यो उद्देश्य छैन। यो पूर्ण रूपमा चाहिँ भ्रमपूर्ण कुराहरू हो।
जस्तै कांग्रेसमा चाहिँ एक पक्षले महाधिवेशन हुनु हुँदैन भनेर जुन अडानमा लिनु भएको छ नि, अडान लिएको छ नि, त्यो चाहिँ के कारणले होला उनीहरूले चाहिँ हुनु हुँदैन भनेर चाहिँ?
होइन, उहाँहरूले अडान लिनुको चाहिँ कारण के हो भने अडान लिने पक्षहरू चाहिँ उहाँहरू कमजोर हुनुहुन्छ होइन। अहिले 54.58% चाहिँ योभन्दा अगाडि नै हस्ताक्षर गरिसक्नुभयो। जति बेला चाहिँ गएको चाहिँ असोज 28 गते चाहिँ विज्ञप्ति हस्ताक्षरित चाहिँ एउटा चाहिँ फाइल चाहिँ कार्यवाहक सभापति मार्फत चाहिँ केन्द्रीय कार्यालयमा दर्ता गरियो। त्यसमा सहभागी 2488 चाहिँ के अरे 54.58% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ त्यहाँ सहभागिता जनाउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ र त्योभन्दा पनि थप चाहिँ केही मान्छेहरू घट्नु भएको छ। त्यसमा चाहिँ केही मान्छेहरूले आफ्नो हस्ताक्षर फिर्ता लिन्छु भन्नुभएको छ। त्यसमा पनि आधिकारिकता भन्ने कुरा छैन, त्यो अफवाहकै रूपमा रहिरहेको छ। हामीले त्यसको चाहिँ अध्ययन गरेका छैनौँ, छानबिन गरेका छैनौँ। जति पनि अध्ययन गरेका छौँ, अध्ययन गरेको मध्येमा 2/3 अफवाह फैलाइएको भन्ने प्राप्त गरेका छौँ। र अहिलेको चाहिँ जुन पछिल्लो परिस्थितिमा जब उहाँहरूले चाहिँ महाधिवेशनमा सहभागी विशेष महाधिवेशनमा सहभागी नहुन अनि चाहिँ यो पार्टी फुटाउने दिशातिर चाहिँ नेताहरू लागे, त्यतातिर चाहिँ साथ नदिन भनेर जब उहाँहरूले चाहिँ अब नेताले पालै पालै विज्ञप्ति निकाल्नुभयो, पार्टी केन्द्रीय कार्यालयले दबाब दियो, त्यसपछि झनै थपिने सङ्ख्या बढी छ र पछिल्लो समय 300 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूले चाहिँ नाम गोप्य राखेर चाहिँ उहाँहरूले हस्ताक्षर गरेर चाहिँ उहाँहरूले पठाइसक्नु भएको छ। भोलि यो उद्घाटन हुँदासम्म चाहिँ 400 भन्दा बढी सङ्ख्यामा जुन चाहिँ 54.58% छ त्योभन्दा माथि थपिएर 400 भन्दा बढी सङ्ख्यामा त्यो चाहिँ प्लस हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि तपाईँको न हस्ताक्षर फिर्ता हुन्छ, न महाधिवेशन चाहिँ रोकिन्छ। कसै यो अफवाह भ्रमको पछाडि कोही पनि लाग्दैन र महाधिवेशन प्रतिनिधिहरू आफै सचेत हुनुहुन्छ। उहाँहरू काठमाडौँ आउने क्रम जारी छ, थुप्रै महाधिवेशन प्रतिनिधि आइसक्नुभयो। न महाधिवेशन रोकिन्छ, न चाहिँ यो समयको माग अनुसारको परिवर्तन रोकिन्छ।
जस्तै अहिलेका कांग्रेस सभापति शेरबहादुर देउवाले सभापतिले भनेको निर्णय विरुद्ध जानु चाहिँ कतिको जायज हो?
होइन, उहाँले चाहिँ यस्तो हो, अब उहाँले चाहिँ एउटा प्रयत्न गर्नु, अहिले विशेष महाधिवेशन नजाउँ, निर्वाचन नजिक आइरहेछ, नियमित महाधिवेशन भ्याइएन, हामी चाहिँ वैशाखमा चाहिँ निर्वाचन महाधिवेशन घोषणा गरेर जाउँ, फागुन 21 को निर्वाचनमा चाहिँ सहभागी हौँ भनेर उहाँहरूले चाहिँ एउटा प्रस्ताव गर्नु, एउटा चाहिँ सल्लाह सरसल्लाह गर्न खोज्नु स्वाभाविक हो। तर अब यो विशेष महाधिवेशन के का लागि आयोजना गरियो, के का लागि आह्वान गरियो भने हामी त गाउँमा बस्ने कांग्रेसका चाहिँ तल्लो लेभलका चाहिँ कार्यकर्ता, तल्लो लेभलका चाहिँ नेता जो चाहिँ गाउँमा बस्नु भएको छ उहाँहरूलाई थाहा छ। बजारमा चाहिँ जो चिया पसलमा हिँड्नुहुन्छ, जो चाहिँ सार्वजनिक गाडीहरू चल्नुहुन्छ, कांग्रेसको अवस्था के छ यो बेलामा चाहिँ नागरिकहरू, आम नागरिकहरू, मतदाताहरू कांग्रेसप्रति के भनिरहेका छन्, कांग्रेसलाई अहिले कुन दृष्टिकोणले हेरिरहेका छन्, कांग्रेसमा कस्तो नेतृत्व चाहिन्छ भन्ने कुरा उहाँहरूले सुन्नु भएको छ, हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको यो तत्काल जुन चाहिँ नेतृत्व छ त्यो नेतृत्व लिएर चाहिँ हामी फागुन 21 को निर्वाचनमा जान सक्दैनौँ, हामीले मत माग्न सक्दैनौँ। त्यो मत चाहिँ त्यो मत माग्न त्यो नेतृत्वको अनुहारलाई चाहिँ हामीले मतदाताको बिचमा चाहिँ बिक्री गरेर चाहिँ मत आफ्नो पक्षमा ल्याएर निर्वाचन जित्न सक्दैनौँ भन्ने जुन आम चाहिँ कार्यकर्ता, नेता कार्यकर्ताहरूको ठम्याइ छ, त्यस अनुरूप चाहिँ उहाँहरूले विशेष महाधिवेशन पक्षधरहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग्नु भएको हो।
जय नेपाल, नमस्कार।
हजुरको परिचय?
मेरो कविता आचार्य।
अहिले नेपाली कांग्रेसको यो एउटा विशेष महाधिवेशन यहाँ तपाईँहरू आयोजना गरिराख्नु भएको छ, तयारी गरिराख्नु भएको छ।
एक पक्षले चाहिँ विशेष महाधिवेशन हुनुपर्छ भनेर तयारी गरिराखेको छ, अर्को पक्षले हुनु हुँदैन भनेर रोकिराखेको छ। यो विषय चाहिँ के हो खासमा कांग्रेसभित्रको?
हुनपर्छ भन्ने चाहिँ सही हो, किनभने अब नयाँ नेतृत्व, अब नयाँ योजना, नयाँ तरिकाले अब पार्टी चल्नुपर्छ भन्ने मलाई लाग्दछ। हुनु हुँदैन भन्ने पक्ष चाहिँ अब कानुनलाई विधानलाई नमानेर उहाँहरूले चाहिँ आफ्नै एकतन्त्रीय नियम लाद्न खोज्नु भएको हो, त्यो चाहिँ लागू हुँदैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तै सभापतिले नै अहिले विशेष महाधिवेशनमा नजाउँ, यसले चाहिँ चुनावमा पनि असर पार्छ भनेर बरु वैशाखमा गरौँला भनेर एउटा प्रस्ताव राख्नु भएको छ। तर सभापतिकै निर्णय विरुद्ध कार्यकर्ता नेताहरू जानु चाहिँ कतिको जायज हो?
सभापतिले त्यो भन्नु उहाँको विचार होला, तर अहिले चाहिँ नयाँ नेतृत्व लिएर हामी चुनावमा गयौँ भने हामीलाई धेरै राम्रो हुन्छ।
यही कारणले अब कांग्रेस टुटफुटको सङ्घारमा गयो भन्ने कुरा पनि छ नि।
पार्टी फुट्दैन, किनभने विधानअनुसार हामी चलेका छौँ, पार्टी फुट्ने त कुरै हुँदैन। अब कुनै अब आफ्नो आफ्नो मनले आफ्ना विवेकले बाहिरिनु कुरा अलग होला, तर पार्टी चाहिँ फुट्दैन।
विशेष महाधिवेशन गर्नुपर्छ भन्ने पक्षले चाहिँ नगर्नुपर्छ भन्ने पक्षलाई चाहिँ कसरी समारेर कसरी छलफल गरेर चाहिँ अगाडि जान्छ?
अब मिलाएर जानुहुन्छ होला नेताहरूले, त्यस्तै लाग्छ हामीलाई चाहिँ, मिलाउनुहुन्छ,
सहमति मिल्छ होला जस्तो लाग्छ।
मिलेर जानुपर्छ, मिलाउनु पर्छ नेताहरूले।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्कार, जय नेपाल। म नेपाली कांग्रेस चितवनको उपसभापति शालिग्राम शर्मा।
यो नेपाली कांग्रेसको यो विशेष महाधिवेशन होला कि नहोला के छ?
किन नहोला, विशेष महाधिवेशन हुनै पर्यो नि। विधान त 40%ले बोलाउनु पर्नेमा 54 पोइन्ट प्लस समथिङले बोलाइसकेपछि यो बाध्यात्मक हो, हुनुपर्छ र हुन्छ। भोलि हुन्छ, भोलि उद्घाटन हुन्छ, पर्सि बन्द सत्र हुन्छ।
यही महाधिवेशनकैमा पनि नेपाली कांग्रेसमा दुईटा पक्ष भयो भने एउटा हुनुपर्छ भन्ने पक्ष, एउटा नहुनुपर्छ भन्ने पक्षमा छन्। यो चाहिँ खासमा के कारणले भयो?
अब हुनुपर्छ भन्नेले विधानलाई आधार लिएको छ, हुनु पर्दैन भन्नेको तर्क चाहिँ मैले देखेको छैन। चुनाव भन्नुभएको छ, चुनावमा के मुद्दा लिएर जाने? हामीले भदौ 23 र 24 भन्दा अगाडिको कांग्रेस र त्यसपछिको अवस्था हेर्ने हो भने विशेष महाधिवेशनले नयाँ नारा लिएर नगएसम्म, कांग्रेसले नयाँ नारा लिएर नगएसम्म जनमानसमा कांग्रेसप्रति मत आउँदैन। अहिले जनमानसमा मतदातामा, आम मतदातामा कांग्रेसको मत खस्तो छ। केन्द्रमा 75% छ, गाउँमा 10%, 15%, 20% भएर के गर्नु? त्यसकारण पनि विशेष महाधिवेशन जरुरी छ।
जस्तै सभापतिले नै अहिले विशेष महाधिवेशन नगरौँ, नियमित महाधिवेशनमा जाउँ, चुनावलाई मध्यनजर गरौँ, यदि महाधिवेशन गरेर गयो भने चुनावमा समस्या हुनसक्छ भनेर विशेष महाधिवेशन अलि पर सारौँ भनेको छ।
के समस्या हुन्छ चुनावमा जाँदा? के समस्या हुन्छ? अहिले महाधिवेशन गरेर जाँदा झन् क्लियर भएर स्पष्ट भएर जान्छ। अब म त के भन्छु भन्दा व्यक्तिगत तवरले पनि अघि पनि मैले भने, यो विशेष महाधिवेशनलाई सभापतिज्यू लगायत केन्द्रका वरिष्ठ नेताहरूले पनि सम्बोधन गर्न जरुरत छ। आफ्ना मनमा लागेको कुरा भने हुन्छ नि यहीँ महाधिवेशनमा। यो वैधानिक व्यवस्था हो। नियमित जब भएन भने विशेष आह्वान गर्नु महाधिवेशन प्रतिनिधिहरूको अधिकारको कुरो हो। त्यो अधिकार उनीहरूले उपभोग गरेका छन्, साथीहरूले समर्थन गर्छन्।
यही कारणले नेपाली कांग्रेस टुट्ने त होइन कि भन्ने कुनै प्रश्न पनि उठिरहेछ नि।
नटुट्नको लागि नै सभापतिज्यूहरू समेत आएर यहाँ सम्बोधन गर्नुपर्छ। आफ्नो मनमा लागेको कुरा जे हो त्यो भने भइगयो नि। मलाई त्यस्तो लाग्दछ। फुट्ने भनेको कुरो हुँदैन। अब फुट्यो भने पनि अन्ततोगत्वा यता बहुमत हुने देखिसक्यो। बहुमत देखिसकेपछि बहुमतको कुरो हो, जहाँ पनि कदर चिन्ह र झन्डा हो, बहुमतले लिन्छ।
यदि विशेष महाधिवेशन नभयो भने विशेष महाधिवेशन पक्षले कांग्रेस टुटे पनि महाधिवेशन गरेरै छोड्ने अडान लिएको छ।
टुट्ने भन्ने सवालै आउँदैन, टुट्ने कुरा आउँदैन। बहुमत भइसकेपछि त बहुमतले नै निर्णय गर्ने हो नि। डेमोक्रेसीमा त 51% जहाँ छ त्यही हो। विशेष महाधिवेशनले त्यो खोजिराखेको छ। आम नागरिकले चाहिँ परिवर्तन खोजिरहेका छन्। यथास्थितिमा चाहिँ कांग्रेसको भविष्य छैन।
जस्तै विशेष महाधिवेशन हुन्छ भन्ने पक्षले चाहिँ अब हुँदैन भन्ने पक्षलाई चाहिँ कसरी चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्छ?
होइन, अब महाधिवेशन प्रतिनिधिहरू नै बुझेका सुझ भएका प्रतिनिधिहरू हुन्, जसको महा भनेको शक्तिशाली ठुलो, उहाँहरूले गर्ने निर्णय पक्कै पनि यो परिवर्तनको पक्षमा हुन्छ। अर्को चाहिँ मैले तर्क अर्को देख्दिनँ। तर्कको लागि तर्क हुने कुरा हुन्छ, तर विशेष महाधिवेशन हुन्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
हजुरको परिचय?
म मुकुन्द शर्मा पौडेल, म वरिष्ठ अधिवक्ता।
तपाईँ एउटा कानुन जानकार व्यक्ति पनि, अहिले नेपाली कांग्रेसमा जुन महाधिवेशन हुनुपर्छ हुनु हुँदैन भन्ने दुई खालको एउटा द्वन्द्व सिर्जना भएको छ। एउटाले हुन्छ भन्छ, एउटाले हुँदैन भन्छ। यो परिस्थिति चाहिँ कसरी बन्यो जस्तो लाग्छ?
अब म चाहिँ नेपाली कांग्रेसको क्रियाशील सदस्य, महाधिवेशन प्रतिनिधि, महासमिति वा कुनै ओहदामा म छैन। एउटा नेपालको नागरिक र एउटा नेपाली कांग्रेसको एउटा शुभचिन्तक भएको नाताले कानुनी शासन, लोकतन्त्र, प्रजातन्त्र चाहिँ मान्नुपर्छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा स्वतन्त्र न्यायपालिकाको संरक्षणमा, सम्वर्धनमा नेपाली कांग्रेसको अहम योगदान छ, भूमिका छ। त्यसैले विधानको समग्रमा हेर्दाखेरि यो विशेष महाधिवेशन रोक्नुपर्ने जस्तो हामी देख्दैनौँ। किन भन्दा बहुमत सङ्ख्या वा विधानको मर्म अनुसार हस्ताक्षर गरेर बुझाएको छ र यसैमा चुनाव गराउनुपर्छ जस्तो त मलाई लाग्दैन। तर यसमा नीतिगत कुराहरू, विधान संशोधनका कुराहरू, अरू नेपाली कांग्रेसलाई कसरी गतिशील बनाएर लाने भन्ने कुराहरूमा छलफल गरेर र पार्टीलाई अझै मजबुत बनाएर, अझै एकढिक्का बनाएर नियमित महाधिवेशनबाट गएर नेतृत्व परिवर्तन गर्ने, अहिले पनि समसामयिक सवालहरूमा, आम चुनावका बारेमा, आम जनभावनाका कुराहरूको बारेमा नेपाली कांग्रेसले यो अहिलेको विशेष महाधिवेशन मार्फत आम राष्ट्रलाई आशा दिने, भरोसा दिने, लोकतन्त्रलाई विश्वास दिलाउन चाहिँ जरुरी छ। त्यसैले विशेष महाधिवेशन गर्दा विधानको संरक्षण हुन्छ, विधानको पालना हुन्छ। यो नै आम जनताहरूको चाहना हो भन्ने म एउटा चाहिँ यो दलको एउटा शुभचिन्तक भएको नाताले यति चाहिँ भन्न चाहन्छु। धन्यवाद।
जस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशन अहिले आवश्यक छैन भन्ने पक्षहरूले चाहिँ के कारणले भन्यो होला जस्तो लाग्छ?
यो उहाँहरूको कारण के हो कसो हो, अब म राजनीतिक कर्मी धेरै होइन, मलाई यो थाहा छैन। तर हामीले चाहिँ सरसर्ती हेर्दाखेरि के हुन्छ भन्दाखेरि साधारण सभा हुन्छ, कार्य समिति हुन्छ, विभिन्न संरचना हुन्छ नि हरेक सङ्घ संस्थाको। त्यो विधानमा चाहिँ तोकिएको सङ्ख्याले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाइपाउँ भनेर भनिसकेपछि त्यो चाहिँ इम्प्लिमेन्टेसन हुनुपर्छ, त्यो कार्यान्वयन हुनुपर्छ। यो एउटा चाहिँ लोकतन्त्रको वा चाहिँ एउटा कानुनी शासनको एउटा पाटो हो। विधानलाई मान्ने कि नमान्ने, विधान मान्दैन, कानुन मान्दैन, राज्य मान्दैन, संरचना मान्दैन भन्यो भने जो जसले जहाँ जे इच्छा लाग्छ त्यो गर्नलाई कसैले केही रोक्न छेक्न सक्दैन। जब कानुन मान्ने हो, विधान मान्ने हो भने विधानको मर्म के हो? विशेष महाधिवेशनलाई सुचारू गर्न सक्ने, गति दिन सक्ने विधानको मर्म छ भन्ने चाहिँ मलाई लाग्छ।
यही परिस्थितिमा चाहिँ नेपाली कांग्रेसको 15औं विशेष महाधिवेशन हुन चाहिँ कतिको सम्भव छ?
यो सम्भव असम्भव भन्ने कुरा मैले चाहिँ धेरै अहिले बोल्न सक्ने अवस्था छैन, किनभने म नेपाली कांग्रेसको कार्यकर्ता होइन, नेपाली कांग्रेसको म नेता होइन। मैले अघि नै भने म मतदाता हुँ, यो मुलुकको नागरिक हुँ। उहाँहरूका बिचमा चाहिँ व्यापक छलफल गर्ने, विश्लेषण गर्ने, आपसी चाहिँ मुस्कानसहित चाहिँ एजेन्डा लिएर आउने र यो बेलामा चाहिँ कांग्रेसलाई यदि एक ढिक्का राख्ने हो भने यसका सभापतिज्यू, अरू पदाधिकारीज्यूहरू आएर यो विशेष महाधिवेशनलाई सम्बोधन गरेर एउटा निर्वाचनकै माध्यमबाट नेतृत्व फेरबदल गर्ने बाहेक अरू कुरामा छलफल गरेर जनताको जुन आशा छ, उत्साह छ, उमङ्ग छ, यसलाई चाहिँ निराशामा होइन कि आशामा लानको लागि पनि आम रूपमा यदि कांग्रेसका नेतृत्वहरूलाई कांग्रेसलाई संरक्षण गर्ने, बचाउने हो भने विशेष महाधिवेशन आवश्यक छ। होइन भने विभिन्न यो इतिहासको कालखण्डमा नेपाली कांग्रेस पनि एउटा पार्टी थियो भन्ने चाहिँ हुनसक्छ। यो मुलुकमा दुईटा तिनवटा सशक्त दलहरू हुनुपर्छ, धेरै दलहरू पनि अहिले छन् र लोकतान्त्रिक अभ्यास हुनुपर्छ, कानुन बमोजिम हुनुपर्यो। तर दुई तिनवटा सशक्त दल भयो भने के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ कुन दल ठिक छ भनेर छानेर राम्रो दललाई भोट हाल्न पाओस्। कसैको चाहिँ एउटा चाहिँ अनुचित साँठगाँठमा, मलाइजामा, बाहुबलमा, धनमा, अरू यी यावत कुराहरूमा मात्रै कुनै दलहरू सञ्चालनमा नहुन्। कानुनी शासन, लोकतन्त्र, आम निर्वाचन यिनका आधारमा पनि नेपाली कांग्रेसका प्रति यसका शुभचिन्तक मतदाताहरू अझै आशा गरेका छन्, अझै आशा गरेका छन्। यही जात्रा, यही भद्रगोल हुँदै जाने भने नेपाली कांग्रेसको स्थिति दिनानुदिन गिर्दो छ, घट्दो छ। आम मतदाताहरू अरू दलतिर चाहिँ प्रवेश गर्ने वा स्वतन्त्र हुने, निष्क्रिय हुने खतरा रहेको हुनाले एउटा शुभचिन्तकको नाताले यो विशेष महाधिवेशन गर्ने, नियमित महाधिवेशन गर्ने, सबै नेतागणहरू एकै ठाउँमा बसेर छलफल गर्नु आजको आवश्यकता हो भन्ने मैले चाहिँ ठानेको छु।
नमस्कार, मेरो नाम दिपेन्द्र पौडेल, मेरो घर बागलुङ नगरपालिका वार्ड 13 पैँपाटा।
हजुरको परिचय?
म यहाँ चाहिँ कानुन व्यवसाय अधिवक्ता हो। म नेपाली कांग्रेसको शुभचिन्तक हो।
अहिले नेपाली कांग्रेसभित्र एक किसिमको आन्तरिक द्वन्द्व सुरु भएको छ। एक पक्षले चाहिँ विशेष महाधिवेशन गरेरै छोड्छु भनिरहेछन्, अर्को पक्षले चाहिँ विशेष महाधिवेशनमा नजाउँ भन्ने छ। यो द्वन्द्व चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ तपाईँलाई?
नेपाली कांग्रेसको विधानको 17 को 2 है, म एउटा कानुनको विद्यार्थीको हिसाबले त्यहाँ के लेखेको छ भन्दाखेरि नेपाली कांग्रेस केन्द्रीय समितिले आफै बोलाउन सक्नेछ वा महाधिवेशन 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष कारणसहित विशेष महाधिवेशन आह्वान गर्न सक्नेछन्। त्यो आह्वान गरिसकेपछि 3 महिनाभित्रमा केन्द्रीय कार्य केन्द्रले चाहिँ अनिवार्य रूपमा बोलाउनु पर्नेछ भने यो चाहिँ विधानको व्यवस्था हो। यो विधानको व्यवस्था बमोजिम 54.58% महाधिवेशन प्रतिनिधिहरूले 2082 साल असोज महिनाको 28 गते नेपाली कांग्रेस केन्द्रीय कार्यालय सानेपामा यो चाहिँ माग गरेको विधान के निवेदन त्यहाँ दर्ता भएको छ। यो दर्ता भएको विधान बमोजिम 3 महिनाभित्र भनेको कहिले पुग्छ भन्दाखेरि पुसको 28 गतेभित्र केन्द्रीय महाधिवेशन गर्नको, यो विशेष महाधिवेशन गर्नको लागि बाध्यकारी व्यवस्था हो। त्यहाँ गर्न सक्नेछ, गर्नेछ, अब्सोल्युट कुरा त्यहाँ लेखिरहेको छ। यो विधान कसले बनाएको भन्दाखेरि नेपाली कांग्रेसका महामानव त्यो गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजा भट्टराई, जो हामीलाई त्यो विरासत सुम्पेर गए, उहाँहरूले छोडेर गएको विधान, त्यो विधानको अक्षरशः पालना गर्नको लागि अहिलेको नेपाली कांग्रेसको नेतृत्व, अहिलेका महामन्त्रीहरू र अहिलेका जो जति महाधिवेशन प्रतिनिधिहरू छन् नि, उनीहरूको यो चाहिँ कर्तव्य हो। अब यो वा त्यो नाममा चाहिँ हुँदैन, भड्काउने पन्छाउने काम गऱ्यो भने के हुन्छ, यो चाहिँ प्रत्युत्पादक हुन्छ। यसले गर्दा के हुन्छ, नेपाली कांग्रेसमा भएको जुन जनमत छ नि, त्यो चाहिँ घट्दो हिसाबमा जान्छ। र यो के भने कसैको असहमति हुनसक्छ, गर्ने नगर्ने पक्षको असहमति हुनसक्छ। त्यो असहमतिका कुरा पनि यही विशेष महाधिवेशन मञ्चमा आएर बोल्यो भने यसले के हो भने नेपाली कांग्रेस एकाकार रूपमा बनाएर लान्छ, आम जनतामा चाहिँ कांग्रेसप्रति विश्वास दिलाएर जान्छ। अब हामी चुनावका बेलामा चाहिँ यत्रो परिस्थिति कसले ल्याएको, अधिवेशन कहिले गर्ने भन्दाखेरि चुनावभन्दा पहिला गर्ने कि चुनावभन्दा पछि गर्ने नाममा 46 दिन खाएछ यिनीहरूले। यसको जस्तो यिनीहरूले लिनुपर्छ नि त। अहिले जसले गर्न हुन भनिरहेको छ, यिनीहरूले हिजो के गरे, महाधिवेशन विशेष महाधिवेशनको निवेदन दर्ता भइसकेपछि अधिवेशनको नाममा 46 दिन यिनीहरूले सके हो। त्यो 46 दिन सके हुनाले अब समय भन्न पाइन्छ? यो 46 दिनको लागि यिनीहरूलाई समय थिएन, के हेरेर बसे यिनीहरूले? त्यो हिसाबले के हो भन्दाखेरि यो अधिवेशन जरुरी छ, यो वा त्यो नाममा यो पन्छाउनु हुँदैन, गर्नुपर्छ। यसबाट नयाँ नेतृत्व चिनेर यी हिजो भएका यी डेट एक्सपायरलाई फाल्नुपर्छ भन्ने कुरो मेरो निवेदन गरायो।
धन्यवाद। नेपाली कांग्रेसका महामन्त्री द्वय पक्षधरले विशेष महाधिवेशन समयमा हुनुपर्छ भनेर त्यही अनुसारको तयारी गरिरहेका छन्, तर सभापति पक्षहरूले भने विशेष महाधिवेशन हुनु हुँदैन, यो विशेष महाधिवेशन पछि गर्ने भनेर टार्न खोजिरहेका छन्, जसका कारणले नेपाली कांग्रेस अहिले विभिन्न विभिन्न आन्तरिक द्वन्द्वबाट गुज्रिरहेको छ। नेपालको एकमात्र लोकतान्त्रिक पार्टी भनेर आफूलाई दाबी गर्ने नेपाली कांग्रेसभित्र यस्तो आन्तरिक दबावले नेपाली कांग्रेसभित्र नै समस्या उत्पन्न गरिरहेको छ। यी समस्याहरूलाई नेपाली कांग्रेसले आन्तरिक रूपमा समाधान गरेर विशेष महाधिवेशन गर्ने या टार्ने भन्ने निचोड छलफल निकालेर जानुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।